बेला हामी राइनस वडा नम्बर 9 बगुवा आइपुगेका छौँ। यहाँबाट देखिने यो दृश्य सुन्दर बजार 9 र 8, शनिबार, भटेवरा, भेलीकुना र सुन्दर बजारका विभिन्न भूभागहरू देख्न सकिन्छ। निकै हावा चल्दो रहेछ यो बगुवाको चौतार। यो समयको फेदमा बसेर भिडियो छायाङ्कन गरिरहेका छौँ। आज हामी राइनसका विभिन्न ठाउँहरूमा पुग्छौँ र छायाङ्कन गरिरहेका छौँ। राइनस पर्यटकीय हिसाबले पनि निकै माथि आएको छ। यहाँको होमस्टे, राइनसको होमस्टे निकै प्रचलित छ। यो विषयका आज हामी पुग्ने ठाउँहरूका विभिन्न ठाउँहरूका फुटेजहरू हामीले जोड्नेछौँ। यहाँबाट देखिने विशेष गरी मर्स्याङ्दी नदी बगिरहेको छ भागमा, त्यसपछि गएर अनि त्यसपछि यो पाउँदी बजार, भटेवडाको छेउ लगायतका ठाउँहरू पनि यहाँ अवलोकन गर्न पाइने, मर्स्याङ्दी ड्याम साइड पनि यहाँबाट अवलोकन गर्न पाइने ठाउँ निकै महत्त्वपूर्ण ठाउँ। यो ठाउँमा आइसकेपछि साँच्चै पर्यटकहरूको मन लोभ्याउनेछ। हामीहरू अहिले यति बेला राइनस नगरपालिका राइनस होमस्टे नजिकै आइपुगेका छौँ। यो राइनसको भ्यू टावरबाट छायाङ्कन गरिरहेको छु। भर्खरै मात्रै हामीले यहाँबाट एउटा प्याराग्लाइडिङ भएको दृश्यलाई छायाङ्कन गर्न भ्यायौँ। त्यो दृश्यहरूले पनि तपाईँहरूले निहाल्न सक्नुहुन्छ। केही वर्षबाट मात्रै यहाँ प्याराग्लाइडिङको काम भइरहेको, प्याराग्लाइडिङ सञ्चालन आइरहेको छ। यहाँका पर्यटन व्यवसायीहरूले यो काम पनि गर्नुभएको छ। यहाँ अहिले यति बेला आज यो चैतको महिनामा यो लालीगुराँस फुलेको, टपक्कै फुलेको लालीगुराँस हामी देख्न सक्छौँ। र यहाँ आइसकेपछि मान्छेलाई लोभ्याउने किसिमको वातावरण हामीले भेट्टाउँछौँ। यहाँबाट गोर्खा, लिगलिगकोट, त्यसपछि गएर बजार क्षेत्रहरू, यहाँबाट डुम्रे बजारसम्म छायाङ्कन गर्न सकिन्छ। यद्यपि अहिले यहाँको वातावरणमा अलिकति क्लाइमेट परिवर्तन भएको कारणले गर्दाखेरि, वेदरमा परिवर्तन भएको कारणले गर्दाखेरि यो भ्यू राम्रोसँग देख्न सकिएको छैन। लमजुङको प्रायः जसो पूर्वी क्षेत्रमा रहेका र पश्चिमी क्षेत्रमा रहेका ठाउँहरूलाई पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। र यो ठाउँ ऐतिहासिक ठाउँ भएको कारणले गर्दाखेरि पनि पहिला 22-24 राजा राज्य हुँदाखेरिदेखिकै एउटा चर्चित ठाउँ राइनस कोटगढी राइनस क्षेत्र पर्यटकीय हिसाबले पनि गन्तव्यको रहन सक्छ। भर्खरै मात्रै 2020 भिजिट इयर 2020 स्थगन भइसकेपछि यहाँ आउने पर्यटकहरूको सङ्ख्यामा पनि ह्रास आएको पर्यटन व्यवसायीहरूले हामीलाई जानकारी दिनुभएको छ। साँच्चै नै यो वर्ष 2020को असर यो कोरोना भाइरसको कारणले गर्दाखेरि 2020लाई असर गरेको छ। यद्यपि 2022लाई भने नेपालले आफ्नै हिसाबले प्रबन्धन गरेर कार्यक्रमहरू गर्ने भनेर पनि एउटा वातावरण मिलाएको छ। हामीहरू यो ठाउँमा घुमिरहेका छौँ। विभिन्न ठाउँहरूलाई हामी भिडियोमा क्लिपहरूमा जोड्नेछौँ। राइनसका विभिन्न ठाउँहरू हामीले अवलोकन गरिरहेका छौँ। यहाँबाट देखिने विभिन्न किसिमका मनै लोभ्याउने दृश्यहरूको छायाङ्कन पनि भइरहेको छ। यो क्लिपलाई हामी भन्थे मान्छेहरूले राइनस किन आउने भनेर, राइनस आइसकेपछि फर्किन मन लाग्दो रहेछ। राइनस टेक्ने बित्तिकै साँच्चै सौन्दर्यताको चाहिँ धनी ठाउँ, अनि मान्छेहरूको आगमन पनि भइरहेको, लालीगुराँस ढपक्क फुलेको, अनि यहाँ बसिरहँ लाग्ने, यहीँ रहिरहँ जस्तो लाग्ने एउटा चुच्चो ठाउँ गढीको रूपमा स्थापित भएको, पहिलादेखि नै चलेको, नाम चलेको ठाउँमा आएर घुम्न पाउँदा निकै खुसी अनुभूत भइरहेको छ। यहाँ नआउनुभएका साथीहरूलाई एकचोटि आइदिनुहोस्, यहाँको वातावरण बुझिदिनुहोस्, यहाँ कसरी काम भइरहेको छ। यहाँ भर्खरै मात्रै केही वर्ष अगाडिदेखि नै प्याराग्लाइडिङको काम भएको छ। त्यो कारणले गर्दाखेरि प्याराग्लाइडिङ चढ्न रहराउने मान्छेहरूलाई पनि यहाँ सुविधा मिलाएको छ। घुमिदिनुहोस्। यहाँको यो राष्ट्रियता झल्कने लालीगुराँस राष्ट्रिय फुलको रूपमा पनि छ। यो लालीगुराँस फुलेको जङ्गलहरू ठाउँहरूमा घुमिदिनु भयो भने अझै यहाँको पर्यटन व्यवसायहरूलाई पनि टेवा पुग्नेछ भन्ने मैले आशा लिएको।
पुगिरहेको होइन। लालीगुराँसको यो फुलाइ देख्दाखेरि चाहिँ मनै लोभ्याउने किसिमको यो इन्भाइरोमेन्ट जुन यो वातावरण जुन किसिमको छ होइन, यहाँ जो कोही तपाईँ हामी जहाँ जुनसुकै देशको जुनसुकै कुनामा रहेर पनि एकचोटि चाहिँ घुम्न आउनु पर्ने ठाउँ नै हो जस्तो लाग्छ मलाई होइन। यहाँ भएको सम्पूर्ण जति पनि हामीले बोट बिरुवाहरू देख्छौँ यो सबै घना चाहिँ लालीगुराँसको है, लालीगुराँसै लालीगुराँसका चाहिँ बोटहरू र प्रत्येक बोटहरू चाहिँ फुलको सुवाससँगै चाहिँ एकदम चाहिँ मुस्कुराइरहेको जस्तो देखिन्छ। अब यसले गर्दाखेरि अब मेरो त यो फेरि लोकल ठाउँ पनि हो, म यहाँ त आइरहेको नै छु, तर पनि यहाँ साथीहरूलाई देश विदेश अथवा टाढा नजिक रहनुभएका साथीहरूलाई चाहिँ एकचोटि यो ठाउँ आएर घुमेर यही सिजनमा आएर घुमिदिनु भयो भने, आइदिनु भयो भने यहाँको वास्तविक सौन्दर्य र यो लालीगुराँस फुलसँग जोडिएको हाम्रो राष्ट्रिय फुलसँग जोडिएको राष्ट्रियता पनि झल्कनेछ भन्ने आशा लिएको छु।